So hello guys, how is your day? It's your boy Jay back with another video. अनि नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला हैन। अनि म चाहिँ है धरान गएर आएको, आज भर्खर आइपुगेको, म बिहान बसमा आएको थिएँ हैन। सो यसपालिको धरानको प्लान चाहिँ कस्तो रिडिक्युलस भयो क्या, लाइक जे एक्सपेक्ट गरेर गएको थिएँ, बाइक लान्छु भनेको थिएँ, त्यो पोसिबल नै भएन हैन। अनि जाँदाखेरि चाहिँ फ्लाइट पनि थिएन, बस नि थिएन। सो लास्ट अप्सन भनेको स्कर्पियो थियो होइन, स्कर्पियो रिजर्भ गरेर गएको हो। अनि हेटौडा हुँदै त्यो भैँसेको बाटो हुँदै अनि भिवानबाट गएको थियो कि, लाइक भिवानको बाटो चाहिँ ठिक रहेछ, सिन्धुली चाहिँ अझै क्लोज नै छ होइन। अनि इफ मैले हेटौडाकै बाटो बाइक लगेको भए चाहिँ राम्ररी नै पुग्ने रहेछ कि, रोड कहीँ केही थिएन क्या, अफ रोडहरू सानो सानो वाटर क्रसिङ थियो, बट स्टिल होइन राम्रो थियो कि। अनि त्यसैले पनि होला मलाई यसपालि खासै रमाइलो लागेन अनि आइहालेको होइन। सो प्लान चाहिँ पोस्टपोन मात्रै भयो, म पछि जान्छु। अनि यस म चाहिँ कति पछाडि दिव्यसँग भेटिरहेको छु, it's been 3 weeks है, ऊ चाहिँ बाहिर गएको थियो अनि उसकै स्कुटर कुदाइरहेको हो। सो अहिले चाहिँ कहाँ गइरहेको भन्दाखेरि होइन, मेरो बाइक चाहिँ the papa i3 दाइले राखिदिनु भएको थियो, and thank you so much है दाइलाई मेरो बाइक राखिदिनु भएकोमा, केयर गरिदिनु भएकोमा। सो बाइक लियौँ, त्यसपछि we gonna go somewhere होइन, यतै उति inside city. So I catch you guys over there, ल बाई। सो म चाहिँ 6 दिन पछाडि CBR 600 मा आएको छु है। अनि हाम्रो अभिषेक दाई 797 मा, अनि परी दाई 696 मा होइन, अनि ऊ चाहिँ दिव्यको साथी है हाम्रो आर्यन, अनि उसको चाहिँ आर्यन 5 छ, अनि ऊ चाहिँ दिव्य R3 मा है, अनि हाम्रो कबिर उसको सिक ऱ्याप है, अनि the papa i3 कति पछाडि हाम्रो ग्रुपमा लाइक राइड जान लाग्यो होइन। So we are heading towards दक्षिण काली नै चाहिँ पुगिँदैन, बट स्टिल त्यही बाटो जान लाग्यो। सो यस, होपफुली राम्रो होस् राइड, नो एक्सिडेन्ट है, केही पनि नहोस्, होपफुली सबै राम्रो होस्। सो म चाहिँ 5-6 दिन पछाडि बाइक कुदाएर यस्तो अप्ठ्यारो भइरहेछ कुदाउन, हातै नबसे जस्तो भइरहेछ है। किनभने मैले उता गएर भेस्पा कुदाइरहेको थिएँ, स्प्लेन्डर कुदाइरहेको थिएँ, the lord Splendor or the legend. बाफ्रे के गरेको यो दाइले त मलाई जित्नै दिन भएन त। परी दाइको हाइटले गरेर चाहिँ बाइक कस्तो सानो देख्ने के, खेलाउन जस्तो देखिरहेछ 700 सिसीलाई, ड्याम। तर कस्तो राम्रो वेदर के, धरानमा त मार गर्मी थियो है, तर रेनफल पनि एकदम भइरहेको थियो। अब छिटै जान पाऊँ सिबिआरमा, त्यही हो। दिव्यजीलाई आज ह्यान्डसम देखिरहेको छ R3मा। सो दिव्य पापा अनि परिदा is fuelling, अनि हाम्रो नयाँ मेम्बर होइन, अनि ऊ चाहिँ तलतिर बस्छ, त्यसैले खासै माथि आउँदैन होइन। मेरो पनि पहिला R15 थियो, ड्याम आमेसेट। मेरो चाहिँ BS6 थियो, BS4 है, ए BS3।
थ्री।
Powerful छ है नयाँ जेनभन्दा।
ए अँ, नयाँ जेनेरेसन अलिक भयो।
ब्रोमान्स।
पनि सुन्दै हुनुहुन्छ यो एयरग्याजम। केटाहरू वाइल्ड, केटाहरू त आमामामा के हो आज त। ओहो सबैलाई साइड आइदिँदै गइरहेको पुरै साइड बाई साइड। हट परिँदै भिडभाड त वाइल्ड बढिसकेछ केटा हो त। अस्तिको र अहिलेको त इन कम्पेयर टु वाइल्डै भिड बढिसकेछ के। मान्छेहरू वाइल्ड रेकलेस भएर कुदाउन थालेको छ। गाइज बी केयरफुल है, यो कुरामा मैले लास्ट भिडियोमा नि वार्न गरेको थिएँ, don't drink and drive, ride safely है। अनि लेफ्ट राइट हेर्नुहोस्, अलि मजाले कुदाउनुहोस्, अनि लेफ्ट राइट हेर्नुहोस् अलि। कस्तो शीतल के आमामा कुन गाडी हो यो प्रोटोनको? ड्याम लुक्स गुड म्यान। ल अझै फेक डिफ्युजर नि होइन रहेछ कि रियल एक्जस्ट रहेछ। Sounds gorgeous man, damn.
राम्रो वेदर के होपफुल यस्तो जाम चाहिँ नभइदियो हुन्थ्यो। अब केही छैन, गाह्रो इम्प्रोभाइज केटा हो, यसरी चाहिँ नकुदौँ। यहाँ यस्तो राम्रो सिन छ नि, कस्तो चिसो, damn it looks good man. कुदाउन नि वाइल्ड मजा आइरहेछ। म त कस्तो केही बोल्नै सकिनँ क्या गाइस भ्लगमा है, यस्तो रमाइलो भइरहेछ। अनि हामी कति पछाडि सँगै निस्केको, प्लस लामो राइड्स है, वाइल्ड एन्ड इन्क्रेडिबल भइरहेछ होइन। म स्पिचलेस छु एन्ड होपफुली है राम्रो आओस् मेरो अडियो र भिडियो। सो हामी चाहिँ दक्षिणकाली लिएर आइसक्यौँ होइन, अनि हेर्न सक्नुहुन्छ आजको लाइनअप है, ब्युटिफुल, होपफुली राम्रो आओस्। सो अब यहाँबाट गएर तौदामा गएर लन्च गर्छौँ होइन, अनि त्यहाँ यसो रिलहरू स्न्याप्सहरू खिच्छौँ। So let's begin.
सबैजना। Damn, look at the view. अनि पापा सरको नयाँ helmet Spartan GT
Carbon
carbon fibre कस्तो लागिरहेको छ त दाइ रिटेलबाट स्विच हुँदा?
very light.
Very light है।
अनि त्यसपछि साउन्ड पनि एकदमै रोक्दो रहेछ।
आइसोलेसन ए इन्सुलेसन आइसोलेसन कट हान्ने।
आइसोलेसन।
तर आइसोलेसन पनि राम्रो छ है दाइ यसको। सो हाम्रो चाहिँ अनफर्चुनेटली है यहाँ खानाहरू पाएन, अनि उता झम्सिखेल मन्त्र कि त जिमु जाने प्लान फिक्स भयो होइन। सो हामी झम्सिखेलै जान्छौँ। आम्मामामा इन्डिकेटरै नदेख्ने के झन्डै। जस्तो यो ब्लिङ्कर्सहरू चाहिँ अलिक क्लियर होइन, अलिक सफा गरेर अरेस चेन्ज गरेर चाहिँ अलिक कुदाउँ है, किनभने हल्का सानो मिसकम्युनिकेसनले पनि होइन एक्सिडेन्ट कज गर्न सक्छ है। हुन त मेरो पनि गल्ती थियो, म हल्का स्पिडमै थिएँ, त्यही पनि मेरो साइडबाट I'm really sorry, but still मैले वार्निङ मात्रै दिन खोजेको हो है। मैले त्यो म राइट हो रङ भन्न खोजेको होइन। We both are wrong in our places. So yes guys, हामीले चाहिँ जिम्बोमा लन्च गऱ्यौँ होइन। सो that red दाइ आउनुभयो, पापाको बाइक भयो, कबिरको, अनि यो पनि लेजी दाइकै बाइक हो, that red दाइ, मेरो बाइक भयो, पापा R3को R3, अनि मेरो 696, आर्यनको R15। So त्यही हो, अब हामी यहाँबाट विनोद दाइकोमा जान्छौँ। अनि आजको लागि त्यति नै होइन, किनभने क्लिप्सहरू लामो भयो अनि झन् टायर्ड भयो क्या म होइन। So yes guys, see you on my next vlog. अहिलेको लागि चाहिँ पिस।